हजुरहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ आजको नयाँ भिडियोमा। आज चाहिँ हामी साकेला थान घुम्दैछौँ, किराँतीहरूको साकेला थान घुम्दैछौँ। यहाँ माथि एकदमै रमाइलो ऐतिहासिक ठाउँ छ, पर्यटक स्थल, धार्मिक स्थल घुम्नका लागि हामी जाँदैछौँ। हाम्रो गाउँको नजिकैको पर्यटक स्थल घुम्न जाँदैछौँ। यहाँ साथीहरू आउँदै हुनुहुन्छ थुप्रैजना। आज चाहिँ ग्रुप भएर चाहिँ हामी जाँदैछौँ ठ्याक्कसँगले घुम्नका लागि। ल छिटो हो केटा, आमामामा साथीहरू आउँदै हुनुहुन्छ। आज चाहिँ हामी विशेष गरी अब चिन्डो घुम्न जान आँटेको, एकदमै रमाइलो। आमामा खुसी भएको केटाहरू आमामामा प्रयाससँगले जाँदैछौँ हामी ठ्याक्कसँगले। यहाँ माथि ठ्याक्कै अब 2-4 मिनटमा पुगिहाल्छौँ। यहाँबाट उँभो जाने यहाँ माथितिर ठ्याक्क ठ्याक्कसँगले हामी जाँदैछौँ घुम्नका लागि। आज चिन्डो घुम्न। त्यहाँ चाहिँ आज चाहिँ जङ्गल जङ्गल भएर चाहिँ माथि जाने, किनभने केटाहरू अब साथीहरू चाहिँ घामले सेकिन्छ भनेर यताबाट जान खोजेर ऊ छर्के चाप्नु,
यो वाला क्या सन्देश यो वाला दिएर
आमामामामा छर्के चाप्नु पर्ने यस्तो खालको डान्स। यता चाहिँ ठ्याक्कै अब सिमली बारी पनि जङ्गल जङ्गल भइसकेछ यता। हेरौँ त यस्तो उल्टो बाटो हिँडेपछि कहाँबाट हुन्छ त? अब ठ्याक्कै पुग्न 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 आँट्यो। यस्तो घाम लागिरह्यो हेर्नु है, अनुहार यस्तो बलिरहेछ घाम लागेर। यो घाममा हामी चाहिँ अब चिन्डो डाँडा घुम्नका लागि जाँदैछौँ। ठ्याक्कै ठ्याक्कै पुग्न आँट्यो यहाँ माथितिर। अब ठ्याक्कै चालमा हिँडिरहनु भएको छ हाम्रो सुनिल सरहरू ठ्याक्कसँगले। सुनिल साथीहरू, म पनि चढ्दैछु। ठ्याक्कसँगले आइपुग्यो। अब चाहिँ चिन्डो डाँडामा हिजो अस्ति चाहिँ यहाँ साकेला मेला थियो, म चाहिँ आइनँ, यो बनाउन चाहिँ आएँ। यिनीहरू ठ्याक्कसँगले श्रमदानमा चाहिँ आएँ म। मेलाको दिन चाहिँ आउन भ्याइनँ। किराँतहरूको मकैहरू पनि राखिरहेको रहेछ यहाँ चाहिँ। यिनीहरू अस्ति बनाउनका लागि आएको थिएँ म, श्रमदानमा आइयो, थुप्रै कामहरू भयो। अनि ठ्याक्कसँगले चिन्डो यहाँ केही ल हाम्रो अल्छे सरहरू हेरौँ त।
पुलतिर जाउँ भन्दा किन मान्नु भएन झन्? यता मरियो त नि।
के खोला आएको छैन किन पुलतिर? खोला आउँदा पुलमा जाने हो कि?
माथि गएर इन्टरभ्यू लिनु है केटाहरू। डाँडातिरको भ्यू राम्रो आउँछ।
यता माथि पनि छ, यता माथि चाहिँ थान छ, साकेला थान। त्यता माथि त अर्को खेपलाई चाहियो नि त, फेरि अर्को खेप पनि जानुपर्छ त्यता माथि, नैले गइँदैन त। के हो यहाँ चाहिँ यस्तो र यहाँ चाहिँ यहाँ पनि छ। पूजा गर्ने ठाउँ हो। ठ्याक्कसँगले यहाँ चाहिँ अब हिरो देखियो ल। साथीहरू फोटो खिच्ने हिरो भएर। यो सबै केटीलाई पठाउने फोटो खिच्दैछ केटाहरूले। अनि यताबाट चाहिँ त्यहाँबाट बाटो आउँछ। ठ्याक्कै यता चाहिँ अब मेला लाग्दाखेरि बस्ने ठाउँहरू चाहिँ फोहोरहरू पनि व्यवस्थापन गर्न भ्याएको छैन। अनि अब अलिक पछि चाहिँ गर्नुपर्छ। अनि यहाँ चाहिँ अब त्यो किराँतीहरूको यो चिन्डोको प्रतिमा ठ्याक्कै राखिएछ। यहाँ चाहिँ किराँतीहरूको ऐतिहासिक अब एउटा सामान हो चिन्डो चाहिँ, त्यही भएर चाहिँ यहाँनिर चाहिँ अब किराँतीहरूको साकेला नाच्दै यहाँ चाहिँ अब प्रकृति र संस्कृति सम्वर्धनका लागि महत्त्वपूर्ण भूमिका खेल्ने यो चिन्डो ठ्याक्कै यहाँ चाहिँ प्रतिमा छ। अनि यसमा चाहिँ वर्षमा दुईचोटि साकेला लाग्ने रहेछ। यहाँ चाहिँ प्रवेशद्वार अस्ति बनाएको ठ्याक्कै यहाँ चाहिँ यो ठ्याक्कसँगले बनाएको थियो। यो चाहिँ पानी परेर पानीले गर्दा सबै बगाएछ। अब अलिक पछि पछि चाहिँ राम्रो हुन्छ होला यहाँ ठ्याक्कसँगले। ल यस्तै छ। आज अब घरबाट धेरै टाढा जान सकिएन, त्यो अब के भन्छ घरमा व्यस्तता भएको, यो चाहिँ नजिकै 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 भएको हुनाले आज यहाँसम्म तपाईँहरूलाई देखाउनका लागि आइपुगेको छु म। अनि यो किराँतीहरूको ऐतिहासिक एउटा सांस्कृतिक थलोको जानकारी दिनका लागि यहाँ आएको छु म। तपाईँहरूलाई भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला, राम्रो लाग्दैछ भने सेयर गर्नुहोला, लाइक गर्नुहोला, अनि नराम्रो लाग्दैछ भने सुधार्ने उपायहरू कमेन्टमा लेख्नुहोला भन्न चाहन्छु। चिन्डोको प्रतिमा छ। अनि यहाँ चाहिँ कार्यक्रमहरू गर्दाखेरि स्टेजहरू यो स्थानीय सरकारको सहयोगमा बन्दै गरेको, यो पूर्ण बनिसकेको छैन, अझै पनि थुप्रै संरचनाहरू बनाउन बाँकी छ। अब अझै आउँदो वर्षहरूमा बन्नेछ भन्ने अपेक्षा पनि छ। अनि यो चाहिँ अब किराँतीहरूको ऐतिहासिक सामान हो। यो चाहिँ भाँडाकुँडाहरू अहिलेको आधुनिक भाँडाकुँडाहरू नहुँदाखेरि चाहिँ यहाँबाट पानी बोक्ने विभिन्न सामानहरू राख्ने कामहरू हुन्थ्यो। अब अहिले चाहिँ अब पूजाआजा गर्दा एउटा उको रूपमा मात्रै चलाउने गरिन्छ। अब इतिहासमा चाहिँ यो एकदमै महत्त्वपूर्ण भाँडा हो किराँतीहरूको। त्यही कारणले यसको चाहिँ संस्कृति संरक्षणका लागि एकदमै महत्त्वपूर्ण भूमिका राख्दछ यो चिन्डोले। त्यही कारणले यो जानकारी दिनका लागि आज यो ठाउँमा आइपुगेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। आउँदो दिनमा यस्तै किसिमका थुप्रै भिडियोहरू ल्याउने कोसिस गर्नेछु। हजुरहरूलाई मनोरञ्जन दिने र जानकारीमूलक सामग्रीहरू ल्याउने कोसिस गर्नेछु। हजुरहरूलाई यो अनुरोध गर्दै आज चाहिँ अब आजको भिडियो चाहिँ अन्त्य गर्नुपर्छ होला भन्ने लागेको छ। थुप्रै अब धेरै कुराहरू देखाउन पर्ने खासै छैन। यो चिन्डो विशेष गरी यो किराँतीहरूको ऐतिहासिक सामानको प्रतिमा यही देखाउनका लागि र संस्कृतिको जानकारी दिनका लागि यहाँ आएको छु। आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला है, यो अनुरोध गर्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। हस्त, नमस्ते, जय नेपाल।